कुनै एउटा यस्तो कथालाई विचार गरौँ जहाँ एकदमै कमजोर मानिएको पात्रले सबैलाई चकित पार्दै विशाल र शक्तिशाली शत्रुलाई परास्त गर्छ। मानिसको मनोविज्ञानै यस्तो हुन्छ कि हामी सधैँ आफैलाई त्यो विजयी नायकको रूपमा हेर्न चाहन्छौँ क्या। हामी सबैलाई लाग्छ, म पनि त्यही निडर पात्र हुँ जसले आफ्ना अगाडि उभिएका विशाल चुनौतीहरूलाई सजिलै धुलो चटाउन सक्छ।
हो नि, एकदम स्वाभाविक कुरा हो त्यो। हामी सबैलाई कथाको मुख्य पात्र बन्न मनपर्छ।
तर एउटा कुरा सोचौँ त, यदि हजारौं वर्षदेखि हामीले पढ्दै आएका यी प्राचीन कथाहरूमा हामीले आफैलाई गलत पात्रको रूपमा पो उभ्याइरहेका रहेछौँ भने नि?
ए, भन्नाले हामी नायक होइनौँ भन्ने कुरा?
त्यस्तै। यदि ती कथाहरू हामी नायक बन्ने विषयमा नभई हामी केवल असहाय दर्शक भएको र हाम्रा लागि अर्कै कोही लडिरहेको विषयमा पो रहेछन् भने नि? आजको यस गहिरो अध्ययनमा हामी संसारको सबभन्दा प्रसिद्ध ग्रन्थ मतलब बाइबललाई पढ्ने एउटा यस्तो वैचारिक म्याग्निफाइङ ग्लास वा भनौँ न एउटा विशेष चस्माको बारेमा छलफल गर्दैछौँ, जसले यी सम्पूर्ण प्राचीन पाठहरूलाई हेर्ने दृष्टिकोणलाई पुरै उल्ट्याइदिन्छ।
यो साँच्चै नै एउटा गहिरो वैचारिक उथलपुथल हो नि, किनभने प्रायजसो मानिसहरूले बाइबलका 66वटा पुस्तकहरूलाई एउटा विशाल मोजाइक चित्रका छुट्टा छुट्टै टुक्राहरू जसरी हेर्ने गर्छन् क्या।
छुट्टा छुट्टै कथाहरू जस्तो गरेर होइन त?
हो, ठ्याक्कै। एउटा कथा पढ्यो, त्यसबाट केही नैतिक पाठ सिक्यो, अनि अर्को पढ्यो, त्यसबाट अर्को नियम सिक्यो। तर आज हामीले विश्लेषण गरिरहेको यो विशेष दृष्टिकोण छ नि, जसलाई खासमा ख्रिस्ट केन्द्रितता वा अङ्ग्रेजीमा क्राइस्टोसेन्ट्रिसिटी भनिन्छ, त्यसले एउटा निकै अनौठो र साहसी दाबी गर्छ।
कस्तो दाबी नि?
यसले के भन्छ भने, यदि ती मोजाइकका साना टुक्राहरूबाट एक कदम पछि हटेर समग्र चित्रलाई हेर्ने हो भने नि, त्यहाँ धेरै अनुहारहरू होइन, केवल एउटै मात्र अनुहार देखिन्छ।
ओहो, र त्यो अनुहार येशू ख्रीष्टको हो भन्ने यस वैचारिक ढाँचाको दावी छ। अब यहाँनिर अगाडि बढ्नु अघि एउटा कुरा स्पष्ट पार्नु निकै महत्त्वपूर्ण छ। हामी यहाँ कुनै धार्मिक विश्वास वा सम्प्रदायको प्रचार गरिरहेका चाहिँ छैनौँ है।
हजुर, एकदम। यो कुनै प्रचार प्रसार होइन।
हाम्रो उद्देश्य यो दृष्टिकोण सही छ वा गलत भनेर प्रमाणित गर्नु पनि होइन। बरु एउटा साहित्यिक र धर्मशास्त्रीय विश्लेषणको रूपमा यो लेन्सले कसरी उत्पत्तिदेखि प्रकाशसम्मका हजारौं वर्षको अन्तरालमा लेखिएका ती भिन्न भिन्न कथाहरूलाई एउटै सुसंगत र निरन्तर कथामा परिणत गर्छ भन्ने कुराको निष्पक्ष चिरफार गर्नु हो क्या।
हो नि, एउटा साहित्यिक कोणबाट हेर्दा यो साँच्चै नै चाखलाग्दो छ।
अनि यो फ्रेमवर्क बुझ्नको लागि सबैभन्दा पहिले मानिसहरूले सामान्यतया यी पाठहरू कसरी पढ्छन् भन्ने कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। दाउद र गोलियतको कथाबाटै सुरु गरौँ न त। धर्मशास्त्रमा खासै रुचि नहुनेहरूलाई पनि एउटा सानो गोठालो केटोले घुयन्त्रोको भरमा एउटा विशाल राक्षसलाई ढालेको यो कथा त पक्कै थाहा छ नि।
यो त एकदमै प्रख्यात कथा हो, सायद जो कोहीले सुनेको हुनुपर्छ।
हो नि। सामान्य बुझाइमा यो कथाको सन्देश के हो त त्यसो भए?
अब सामान्यतया भन्नुपर्दा यसलाई एउटा उत्कृष्ट सेल्फ हेल्प वा प्रेरणादायी पाठको रूपमा लिइन्छ क्या। मानिसहरूले यो कथा पढ्छन् अनि आफैलाई दाउदको रूपमा कल्पना गर्छन्।
ए, आफूलाई नायक ठान्छन्।
हजुर, उनीहरूको जीवनका समस्याहरू, चाहे त्यो आर्थिक सङ्कट होस्, गम्भीर रोग होस् वा कुनै मानसिक तनाव नै किन नहोस्, ती सबैलाई गोलियतको रूपमा हेरिन्छ अनि निष्कर्ष के निकालिन्छ भने, मैले पनि दाउदले जस्तै साहस जुटाउनुपर्छ, आफ्ना डरहरूलाई जित्नुपर्छ र मेरो जीवनका गोलियतहरूलाई ढाल्नुपर्छ। यो मनोवैज्ञानिक रूपमा निकै आकर्षक दृष्टिकोण हो क्या, किनभने यसले मानिसलाई आफ्नो नियन्त्रण र क्षमतामा विश्वास गर्न सिकाउँछ।
तर पर्खनुहोस् त, सुन्दा त यो एकदमै सकारात्मक र ऊर्जावान सन्देश जस्तो लाग्छ नि। धेरैजसो मानिसहरूले धर्म वा प्राचीन ग्रन्थहरूबाट खोज्ने नै यही कुरा होइन र?
हो, सतहमा हेर्दा त्यस्तै लाग्छ।
मानिसलाई अझ राम्रो, अझ साहसी र अझ नैतिकवान बन्न प्रेरित गर्नुमै यी ग्रन्थहरूको सार्थकता छ जस्तो लाग्न सक्छ। अनि यो वैचारिक ढाँचाले चाहिँ किन यो नायक बन्ने दृष्टिकोणलाई समस्याग्रस्त वा अपूर्ण मान्छ त? यसमा खराबी नै के छ र?
अब खराबी नै छ भनेर यसले सिधै त भन्दैन, तर यो तरिकाले पढ्दा त्यो ग्रन्थको वास्तविक र सबैभन्दा गहिरो उद्देश्य गुम्छ भन्ने यसको तर्क हो क्या।
ए, मतलब मूल सन्देश नै हराउँछ।
हो नि, यदि हरेक कथालाई मैले यसबाट के सिकेर आफूलाई कसरी राम्रो बनाउने भन्ने चस्माबाट मात्र हेऱ्यौँ भने बाइबल केवल नैतिक शिक्षाहरूको एउटा लामो र थकाउने सूची बन्न पुग्छ। यसले मानिसको काँधमा सधैँ सही हुनुपर्ने र सधैँ जित्नुपर्ने एउटा ठूलो बोझ थपिदिन्छ।
सधैँ नायक बन्नुपर्ने दबाब, त्यो त साँच्चै नै थकाउने कुरा हो।
एकदमै थकाउने हुन्छ। त्यही भएर यो ख्रिस्ट केन्द्रित दृष्टिकोणले के भन्छ भने बाइबल कुनै यसो गर र यसो नगर भन्ने नियमको पुस्तक मात्रै होइन, यो त उद्धारको एउटा बृहत र एकीकृत कथा पो हो त।
भनेपछि यो नियमहरूको सङ्गालो होइन?
होइन। र यो कुरा बुझ्नको लागि हामीले साहित्यको एउटा विशेष प्राविधिक शब्दलाई बुझ्न जरुरी छ। त्यो हो टाइपोलोजी।
टाइपोलोजी।
हजुर, टाइपोलोजी, जसलाई नेपालीमा हामी प्रतीकात्मक पूर्वचित्रण भनेर बुझ्न सक्छौँ।
यो टाइपोलोजी भन्ने शब्दलाई अलि सरल भाषामा खोतल्ने हो भने यो एलेगरी वा सामान्य रूपकभन्दा कसरी फरक छ नि? किनकि सामान्य रूपक त जो कोही लेखकले पनि बनाउन सक्छ नि, होइन र?
ओ, यो एकदमै महत्त्वपूर्ण भिन्नता हो है। सामान्य रूपकमा लेखकले कुनै नैतिक पाठ सिकाउनका लागि काल्पनिक पात्रहरू खडा गर्छ।
जस्तै कुनै नीति कथा।
जस्तै खरायो र कछुवाको कथा, त्यो एउटा काल्पनिक कथा हो जसले निरन्तरताको महत्त्व सिकाउँछ। तर टाइपोलोजी अर्कै कुरा हो क्या। यस ढाँचा अनुसार पुरानो नियमका घटनाहरू र व्यक्तिहरू वास्तविक ऐतिहासिक तथ्य हुन्।
मतलब ती साँच्चीकै घटेका घटनाहरू हुन्।
हजुर, तर ती घटनाहरू यसरी घटित भएका थिए कि तिनीहरूले भविष्यमा आउने कुनै अझ ठूलो र पूर्ण यथार्थको संरचनात्मक खाका वा ब्लुप्रिन्ट बोकेका थिए।
ए, ब्लुप्रिन्ट पो! यसलाई बुझ्नको लागि एउटा उदाहरण लिउँ है त। यो त कुनै सस्पेन्स वा रहस्यमय चलचित्र जस्तै भयो नि, जस्तै त्यो हलिउडको फिल्म छ नि, the sixth sense.
The sixth sense एकदम राम्रो उदाहरण।
जब चलचित्रको अन्त्यमा त्यो ठूलो रहस्य खुल्छ, तब दर्शकले सुरुदेखिका सबै दृश्यहरू फेरि सम्झिन्छ क्या, अनि भन्छ नि, ओहो, ती साना साना घटनाहरू त सबै यही अन्तिम रहस्यतर्फ सङ्केत गरिरहेका पो रहेछन्।
हो नि।
अनि त्यो चलचित्रलाई दोस्रो पटक हेर्दा त पहिलो पटकको भन्दा पुरै फरक अर्थ लाग्छ नि त।
एकदम सटिक तुलना हो यो। टाइपोलोजी भनेको ठ्याक्कै त्यही दोस्रो पटक हेर्दाको अनुभव जस्तै हो क्या। जसरी कुनै व्यक्ति आउनु अघि भित्तामा उसको छाया पर्छ नि, त्यसरी नै पुरानो नियमका घटनाहरू भविष्यमा आउने मुख्य पात्रको छाया मात्र हुन्।
ए, छाया भनेपछि ती आफैमा पूर्ण रूप होइनन्।
हो, ती घटनाहरू आफैमा पूर्ण सत्य होइनन्। तिनले त अर्को एउटा अन्तिम सत्यतर्फ औँल्याइरहेका हुन्छन्।
ल, त्यसो भए यही सिक्स्थ सेन्सवाला चस्मा लगाएर दाउद र गोलियतको कथालाई फेरि हेरौँ न त।
हुन्छ नि।
यदि यो केवल एउटा प्रेरणादायी कथा मात्रै होइन र यो एउटा छाया हो भने यसका वास्तविक पात्रहरू को हुन् त? यसलाई कसरी पूर्ण रूपमा पुनर्परिभाषित गरिएको छ नि?
अब हेर्नुहोस् है, जब हामी यो कथालाई ख्रिस्ट केन्द्रित लेन्सबाट हेर्छौँ नि, सम्पूर्ण कथा नै उल्टिन्छ। सबैभन्दा ठूलो झट्का त के हो भने हामी दाउद होइनौँ।
हामी दाउद होइनौँ?
होइनौँ। यस वैचारिक ढाँचामा वास्तविक दाउद भनेको त येशू ख्रिस्ट पो हुनुहुन्छ त।
ए।
कथामा जसरी एउटा सानो महत्त्वहीन जस्तो देखिने गोठालो दाउद आफ्ना डराएका मानिसहरूको सट्टामा एक्लै रणभूमिमा उत्रिन्छन् नि, त्यसले खासमा येशूलाई सङ्केत गर्छ, जसले समग्र मानवताको तर्फबाट लड्ने जिम्मेवारी लिनुभयो।
ओहो, अनि गोलियतको भूमिका नि त्यसो भए? यदि मेरा दैनिक समस्याहरू जस्तै जागिर जानु वा ऋण लाग्नु गोलियत होइनन् भने गोलियतले चाहिँ केलाई प्रतिनिधित्व गर्छ त?
गोलियतले त्यस्तो परम शत्रुलाई प्रतिनिधित्व गर्छ जसलाई मानिसले आफ्नै बलबुताले कहिले हराउनै सक्दैन।
मतलब अलि ठूलो र गम्भीर कुरा।
एकदम। यो भनेको मृत्यु, पाप र अन्धकारको शक्ति हो क्या। कथामा याद गर्नुभयो भने गोलियतलाई देखेर इजरायली सेना पुरै डराएर थरथर कामिरहेका हुन्छन् नि।
उनीहरू त लुक्न खोज्छन्।
हो, उनीहरूसँग लड्ने कुनै क्षमता नै हुँदैन। यस दृष्टिकोण अनुसार नि ती कामिरहेका असहाय र डराएका इजरायली सैनिकहरूले चाहिँ समग्र मानवतालाई प्रतिनिधित्व गर्छन्।
बाफ्रे, यो त पाठकको मनोविज्ञानमै ठूलो प्रहार भयो नि त।
हो नि।
हामीले त सधैँ आफैलाई त्यो साहसी दाउद सम्झेर कत्रो गर्व गरिरहेका थियौँ, तर यो दृष्टिकोणले त हामीलाई ती डरले कामिरहेका, खाडलमा लुकेर बसेका असहाय मानिसहरूको ठाउँमा पो राखिदिन्छ।
एकदम।
जो आफ्नो उद्धारको लागि कोही अर्को व्यक्ति आएर लडिदियोस् भनेर पर्खिरहेका छन्। यो त एक किसिमले मानिसको अहंकारलाई पुरै तोड्ने कुरा भएन र?
हो, सुन्दा त्यस्तै लाग्छ। यसले मानिसको अहंकारलाई तोड्छ, तर सँगसँगै नि एउटा अकल्पनीय मनोवैज्ञानिक राहत पनि दिन्छ क्या।
राहत कसरी नि?
एकपटक सोचौँ त, सधैँ आफै नायक बन्नुपर्ने र हरेक युद्ध आफैले जित्नुपर्ने बोझ कति भारी हुन्छ होला।
त्यो त हो, सधैँ जित्नै पर्ने दबाब।
हो नि, यो ढाँचाले पाठकलाई त्यो बोझबाट पुरै मुक्त गरिदिन्छ क्या। यसले के भन्छ भने तिमीले आफ्नै बलमा मृत्यु र पापको युद्ध जित्नु पर्दैन, किनकि त्यो युद्ध अर्कैले तिम्रो लागि जितिसकेको छ।
ए, अर्कैले जितिसकेको छ।
कथामा नि दाउदले गोलियतलाई हराएपछि दाउदले मात्र उत्सव मनाउँदैनन् नि, ती डराएका इजरायलीहरूले पनि विजयको ठूलो उत्सव मनाउँछन्, जबकि उनीहरूले युद्धमा एउटा वाण पनि चलाएका हुँदैनन्।
हो त नि, उनीहरूले त केही गरेकै हुँदैनन्।
हो, यो भनेको अर्कैले लडिदिएको युद्धमा सित्तैमा प्राप्त गरेको विजयको कुरा हो क्या।
साँच्चै नै यो त दृष्टिकोणको एउटा ठूलो सिफ्ट नै हो। मतलब पुरै परिवर्तन। यसले ग्रन्थ पढ्ने अनुभवलाई नै रूपान्तरण गरिदिँदो रहेछ।
एकदमै गर्छ।
तर दाउद र गोलियतको कुरा त एउटा युद्धको सन्दर्भ भयो। यो वैचारिक ढाँचाले यसलाई अझ माथिल्लो स्तरमा कसरी लैजान्छ त? स्रोत सामग्रीले दावी गरे अनुसार के यो ढाँचा अन्य प्रसिद्ध कथाहरूमा पनि उत्तिकै प्रभावकारी रूपमा लागू हुन्छ नि?
पक्कै पनि लागू हुन्छ। यदि दाउदको कथाले भौतिक युद्धको छायालाई प्रस्तुत गर्छ भने नि, यस ढाँचाले अन्य कथाहरूलाई ब्रह्माण्डीय न्याय र संस्थागत छुटकाराको स्तरसम्म पुर्याउँछ क्या।
उदाहरणको लागि?
उदाहरणका लागि नोआको जहाजको कथालाई लिन सकिन्छ। अब भन्नुहोस् त, सामान्यतया मानिसहरूले यसलाई कसरी हेर्छन्?
धेरै जसो त यो बालबालिकाको चित्रकथा जस्तै लाग्छ नि। एउटा ठूलो काठको पानी जहाज हुन्छ, त्यसमा जोडी जोडी जनावरहरू हुन्छन्।
हजुर।
अनि ठूलो पानी पर्छ र अन्त्यमा आकाशमा एउटा सुन्दर इन्द्रेणी देखिन्छ। आजभोलि त यसलाई वातावरण संरक्षण वा जनावरप्रतिको प्रेमको कथाको रूपमा पनि लिन्छ नि, होइन र?
हो, सामान्य बुझाइ त्यस्तै छ। तर टाइपोलोजीको लेन्सबाट हेर्दा नि यो कुनै सामान्य बालबालिकाको कथा होइन क्या। यो त ब्रह्माण्डीय न्याय र पूर्ण विनाशको एकदमै डरलाग्दो सन्दर्भ पो हो त।
डरलाग्दो?
अनि सम्पूर्ण मानव जातिको दुष्टताको कारण अन्तिम न्याय स्वरूप जलप्रलय आउँछ र त्यहाँ एउटा मात्र सुरक्षित स्थान हुन्छ, त्यो हो त्यही काठको जहाज। यस वैचारिक ढाँचा अनुसार त्यो जहाज आफैमा येशू ख्रिस्टको छाया हो क्या।
ए, जहाजमै छाया हो। यसलाई अझ प्रष्ट पार्ने हो भने जसरी त्यो जहाजले बाहिरको विनाशकारी बाढी, आँधी र प्रहारलाई आफ्नो माथि सहन्छ तर भित्र बस्नेहरूलाई सुरक्षित राख्छ, त्यसरी नै ख्रिस्टले मानवताको पापको अन्तिम न्याय र प्रहारलाई आफूमाथि लिनुहुन्छ भन्ने संकेत हो यो।
ठ्याक्कै, एकदम सही बुझ्नुभयो। जहाज बाहिर हुनेहरू कोही पनि बच्दैनन् र जहाजभित्र हुनेहरू कोही पनि मर्दैनन्। यो मानिस कति राम्रो वा नराम्रो छ भन्ने कुरामा भर पर्दैन क्या। ऊ त्यो जहाजभित्र अर्थात् ख्रिस्टमा छ कि छैन भन्ने कुराले मात्र उसको उद्धार तय गर्छ भन्ने एकदम गहिरो धर्मशास्त्रीय सन्देशले बोकेको छ।
बाफ्रे, यो त निकै गहिरो कुरा पो रहेछ। अनि मोसाको कथा पनि यसमा जोडिन्छ नि, होइन? लाल समुद्रलाई दुई भागमा बाँडेको घटना त सायद प्राचीन इतिहासकै सबैभन्दा प्रख्यात चमत्कारहरूमध्ये एक मानिन्छ।
हो नि, एकदम प्रख्यात छ।
मोसालाई त स्पष्ट रूपमा एउटा महानायक वा उद्धारकर्ताको रूपमै प्रस्तुत गरिएको छ नि, होइन र?
हेर्दाखेरि मोसा पक्कै पनि ठूला नायक हुन्, तर यस फ्रेमवर्कभित्र उनी पनि अन्तिम नायक चाहिँ होइनन् क्या। उनी केवल आउन लागेका महान उद्धारकर्ताको पूर्वचित्रण मात्र हुन्।
ए, मोसा पनि छाया मात्रै हुन् त?
इसरायलीहरू मिश्र देशमा फिरौनको क्रूर दासत्वमा थिए नि त। मोसाले उनीहरूलाई त्यहाँबाट निकालेर लाल समुद्र पार गराउँछन्। यो भनेको एउटा संस्थागत र प्रणालीगत दासत्वबाट छुटकारा हो क्या।
हजुर।
अनि यसलाई ख्रिस्ट केन्द्रित रूपमा कसरी हेरिन्छ भने, जसरी मोसाले मानिसहरूलाई दासत्वको देशबाट लाल समुद्र हुँदै स्वतन्त्रतातिर लगे नि, त्यसै गरी येशूले क्रुसको माध्यमबाट मानिसहरूलाई पाप र मृत्युको दासत्वबाट पापको समुद्र पार गराएर अनन्त जीवनतिर लैजानुहुन्छ भन्ने यसको अर्थ हो।
ओहो, यसको मतलब पुरानो नियममा भएका हरेक महान कार्य, हरेक नायक र हरेक चमत्कार, चाहे त्यो दाउदको ढुङ्गा होस्, नोआको जहाज होस् वा मोसाले समुद्र बाँड्नुहोस्, ती सबै भविष्यमा आउने एउटै घटना वा व्यक्तितर्फ तेर्सिएका तीरहरू जस्ता पो रहेछन्।
हो नि, ठ्याक्कै तीरहरू जस्तै।
यो कुरा सुन्दा जति रोचक लाग्छ नि, त्यति नै अचम्म पनि लाग्छ क्या, किनकि यस्तो लाग्छ कि स्रोत सामग्रीले यी सबै कुराहरू आफै अनुमान गरिरहेको छ कि जस्तो।
कतिलाई त्यस्तो लाग्न सक्छ, जबरजस्ती अर्थ लगाएको जस्तो।
हो हो, तर मैले स्रोतका नोटहरू हेर्दा नि त्यहाँ नयाँ नियमको एउटा विशेष घटनालाई उल्लेख गरिएको पाएँ क्या, जसले यो सम्पूर्ण सिद्धान्तलाई एउटा प्लट ट्विस्ट जस्तै गरी प्रमाणित गर्छ। त्यो एमाउस जाने बाटोको कथा छ नि, जहाँ दुईजना चेलाहरू निराश भएर हिँडिरहेका हुन्छन्। मलाई त्यो हिस्सा एकदमै चाखलाग्दो लाग्यो नि।
ए हो, एमाउसको बाटोको त्यो घटना त नि यो ख्रिस्ट केन्द्रित दृष्टिकोणको सबैभन्दा बलियो आधार नै हो।
अलि खुलाइदिनुहोस् न यसलाई।
घटना यस्तो छ क्या, येशू क्रुसमा मारिनु भएपछि उहाँका दुईजना चेलाहरू अत्यन्तै निराश र हताश भएर यरूशलेम छोडेर एमाउस भन्ने गाउँतर्फ जाँदै थिए। उनीहरूले सोचेका थिए कि ल अब कथा सकियो, उनीहरूले आशा गरेका नायक मारिए।
पुरै हरेस खाएको अवस्था।
हजुर। अनि त्यही बेला एउटा अपरिचित व्यक्ति उनीहरूसँग हिँड्न थाल्छन्। ती अपरिचित व्यक्ति वास्तवमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभएका येशू नै हुनुहुन्थ्यो नि त। तर रहस्यमय तरिकाले चेलाहरूले उहाँलाई चिनेकै हुँदैनन्।
अनि त्यसपछि जे हुन्छ नि, त्यो नै साहित्य र धर्मशास्त्रको सबैभन्दा ठूलो खुलासा जस्तो लाग्छ मलाई त, किनकि ती अपरिचित व्यक्तिले उनीहरूलाई त्यत्तिकै सान्त्वना मात्र दिनुहुन्न क्या।
एकदम सही भन्नुभयो। उहाँले त्यहाँ के गर्नुहुन्छ भने नि, स्रोतका अनुसार येशूले त्यहाँ उनीहरूलाई मोशाका पुस्तकहरूदेखि लिएर सम्पूर्ण अगमवक्ताहरूसम्मका प्राचीन धर्मशास्त्रहरू पढेर सुनाउनुहुन्छ। र उहाँले स्पष्ट पार्नुहुन्छ कि ती सम्पूर्ण ग्रन्थहरू, ती सबै नायकहरू र घटनाहरू खासमा आफ्नै अर्थात् येशूकै बारेमा लेखिएका हुन्।
बाफ्रे, यो त कुनै पनि कथाकारले गर्न सक्ने सबैभन्दा ठूलो खुलासा हो क्या।
हो नि।
मानिलिउँ न, एउटा लामो उपन्यासको अन्तिम अध्यायमा आएर लेखक आफै कथाभित्र प्रवेश गर्छ अनि भन्छ, तिमीहरूले अहिलेसम्म पढेका अघिल्ला सबै अध्यायहरू जुन तिमीहरूलाई छुट्टा छुट्टै कथा जस्तो लागेको थियो, ती सबै त मेरै बारेमा पो थिए त।
वाउ, कति राम्रो उदाहरण।
यसले त अघिल्ला सबै पानाहरूको अर्थ नै बदलिदिन्छ नि त।
ठ्याक्कै त्यही हो क्या। जब येशू आफैले यी सबै ग्रन्थहरू मेरै बारेमा हुन् भन्ने दाबी गर्नुभयो नि, यसले बाइबल पढ्ने सम्पूर्ण तरिकालाई नै जरादेखि परिवर्तन गरिदियो।
यसको अर्थ के हो भने यदि कुनै व्यक्तिले पुरानो नियम पढ्दा त्यहाँ येशूको छाया देख्दैन भने यो दृष्टिकोण अनुसार उसले त्यो पाठको मुख्य अर्थ नै बुझेको छैन क्या।
यसले गर्दा त कुनै पनि पाठकको प्रश्न सोध्ने तरिका नै फेरिन्छ नि। जस्तै सामान्य रूपमा पाठ पढेपछि हामी सोध्छौँ नि, अब मैले के गर्नुपर्छ, यो पढेर म कसरी अझ राम्रो मान्छे, अझ इमान्दार वा अझ साहसी बन्न सक्छु?
हामी त्यही सोध्छौँ।
तर यो नयाँ लेन्स प्रयोग गर्दा त प्रश्न नै फरक हुँदो रहेछ। अब त सोध्नुपर्ने हुन्छ, यहाँ येशूको क्रुसको प्रेम कसरी देखाइएको छ? यो पुरानो कथाले कसरी एउटा उद्धारकर्ताको अपरिहार्य आवश्यकतालाई संकेत गरिरहेको छ?
एकदम।
यसले त सम्पूर्ण ध्यान आफूबाट हटाएर त्यो अर्को पात्रतर्फ केन्द्रित गरिदिन्छ क्या। होइन, अनि त्यसैमा यसको सबैभन्दा ठूलो सौन्दर्य लुकेको छ क्या। जब पाठकले आफूलाई कथाको केन्द्रबाट हटाउँछ नि, तब मात्र उसले ती 66वटा फरक फरक पुस्तकहरूलाई एउटै सुसंगत र निरन्तर कथामा परिणत भएको देख्न सक्छ।
ती त हजारौं वर्षको अन्तरालमा लेखिएका हुन् नि, होइन?
हो त, हजारौं वर्षको अन्तरालमा भिन्न भिन्न महादेशमा भिन्न भिन्न पेशाका लेखकहरूले लेखेका थिए नि त। एउटा खण्डमा राजाको कथा छ, अर्कोमा युद्धको, अर्कोमा कविता छ, तर भित्री तहमा ती सबै एउटै धागोले उनिएका छन्।
यो साँच्चै नै एउटा अद्भुत संरचनात्मक र वैचारिक उपलब्धि हो क्या। अब हामी यस गहिरो अध्ययनको निष्कर्षतर्फ आउँदै गर्दा नि आज हामीले छलफल गरेको यो ख्रिस्ट केन्द्रितताको अवधारणालाई एकपटक समेटेर हेरौँ है त।
हजुर, हुन्छ।
यसले स्पष्ट रूपमा के भन्छ भने बाइबलका ती जति पनि साहसी नायकहरू छन् नि, ती अन्तिम सत्य होइनन्, तिनीहरू केवल छाया हुन्। दाउदको ढुङ्गा, नोआको जहाज, मोसाको लौरो, यी सबै त्यो विशाल मोजाइकका साना टुक्राहरू हुन्। र जब हामी एक कदम पछि हटेर हेर्छौँ, तिनले एउटै मात्र अनुहारको निर्माण गर्छन्।
र त्यो अनुहारले एउटै मात्र सन्देश दिन्छ क्या, मानिसले आफैलाई बचाउन सक्दैन, उसलाई एउटा उद्धारकर्ताको आवश्यकता छ र त्यो उद्धारकर्ता आइसकेको छ।
इतिहास र साहित्यको दृष्टिकोणबाट हेर्दा पनि नि, यसरी विभिन्न विधाका पुस्तकहरूलाई एउटै एकीकृत अर्थमा बुझ्न सक्नु आफैमा एउटा अद्वितीय कुरा हो।
पक्कै पनि हो। कुनै पनि पाठक, चाहे वो धर्मशास्त्रको विद्यार्थी होस् वा साहित्य र इतिहासको अनुसन्धानकर्ता नै किन नहोस्, त्यसका लागि यो एकीकृत दृष्टिकोणमा भनौँ, यो म्याग्निफाइङ ग्लासले कसरी अर्थनिर्माणमा आमूल परिवर्तन ल्याउन सक्छ भन्ने कुरा बुझ्न यो निकै रोचक केस स्टडी हो क्या।
हो नि।
एउटा सामान्य प्रेरणादायी कथा कसरी अचानक एउटा विशाल ऐतिहासिक र आध्यात्मिक गुरु योजनाको हिस्सा बन्न पुग्छ भन्ने कुरा यसले प्रस्ट्याउँछ। अनि अन्त्यमा नि म एउटा नयाँ र सोच्न बाध्य बनाउने विचार छोडेर जान चाहन्छु।
भन्नुहोस् न।
आज हामीले देख्यौं कि कसरी आफूलाई नायक सम्झने हाम्रो प्रवृत्तिले हामीलाई यी प्राचीन पाठहरूको वास्तविक अर्थ बुझ्नबाट रोकेको रहेछ। यसले हाम्रो आधुनिक जीवनको मनोविज्ञानलाई पनि कतै न कतै छेड्छ जस्तो लाग्छ क्या मलाई।
कसरी नि?
आजको यो दौडधुपको संसारमा मानिसहरू यति धेरै तनाव र चिन्तामा बाँचेका छन् नि, के यो चिन्ताको एउटा प्रमुख कारण हामीले आफ्नै जीवनको कथालाई गलत तरिकाले पढिरहेकाले त होइन?
एकदम गहिरो कुरा गर्नुभयो।
हामी हरेक दिन आफैलाई दाउद सम्झिएर आफ्ना जीवनका ती गोलियतहरूसँग लड्दा लड्दा थकित भइसकेका छौँ के?
हो नि।
यदि हजारौं वर्ष अघिका यी पाठहरूले भने जस्तै हामी नायक बन्नु नै पर्दैन्थ्यो भने नि, यदि हामीले आफैलाई कथाको केन्द्रबाट हटाएर उद्धारको पर्खाइमा रहेको र अर्कैले जितिसकेको युद्धको दर्शकको रूपमा मात्र स्वीकार गर्ने हो भने नि, त्यसले हाम्रो मनोविज्ञान र दैनिक जीवनको तनावमा कस्तो क्रान्तिकारी परिवर्तन ल्याउला त?
साँच्ची नै, यसले त जिउने दृष्टिकोण नै बदल्न सक्छ।
हो क्या? यो एउटा यस्तो प्रश्न हो जसले प्राचीन ग्रन्थहरूको अध्ययनलाई केवल इतिहासमा मात्र सीमित राख्दैन, तर सिधै हाम्रो आजको यथार्थसँग जोडिदिन्छ। यस विचार विमर्शले पक्कै पनि कुनै पनि कथा वा ग्रन्थलाई हेर्ने एउटा नयाँ र फराकिलो दृष्टिकोण प्रदान गर्छ। आजको यस गहिरो अध्ययनबाट यही विचारका साथ हामी बिदा लिन्छौँ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।